मेयर बालेन आएपछि यो घमण्डका साथ भने पनि, गर्वका साथ भने पनि पहिले हामीलाई यसरी बजेट आउँथेन है। यो चाहिँ शिक्षा लाइनको मान्छेले हामीले भन्नै पर्छ। पहिले माग्न जानु पर्थ्यो कटौरा जस्तो थाप्न, यो देऊ यो देऊ भनेर। अहिले सिस्टमले महानगरले चाहिँ कार्यक्रम हालिरहेछ।
गत वर्ष काठमाडौँ महानगरपालिकाले सरकारी विद्यालयमा व्यापार गरिरहेका सटरहरू हटाउन सुरु गर्यो। झन्डै करोडौंमा व्यवसाय गर्न दिइरहेका सटरहरू हटाउने निर्णय कतिलाई अप्रिय लाग्यो पनि, तर काठमाडौँ महानगरपालिका पछि हटेन।
हामीले जुन सटर भत्काएको थियौँ, जसलाई चाहिँ हामीले सटर भत्काइसकेपछि पठन पाठनमा चाहिँ यो स्पेस चाहिँ सदुपयोग गरेको थियौँ, त्यो सदुपयोग हुने काम चाहिँ प्रारम्भ भइसक्यो त्यहाँनिर।
स्टे अर्डरले रोकिएको बाहेक अहिले धेरैले सटर हटाएर नयाँ भौतिक संरचना निर्माण गरिसकेका छन्। ती संरचनामा अहिले हेर्नुहोस् त, यस्तो सीपमूलक कक्षा सञ्चालन हुँदैछ।
सिपसँग शिक्षाको सिलाइ कटाई जुन कम्प्युटर ल्याब, त्यसमा त हामीले विद्यार्थीहरू राख्न पायौँ नि त। एक वर्षको अन्तरालमा यति फरक देख्नुहुन्छ। यसमा चाहिँ हामीलाई पुरानो हाम्रो दाता चीन सरकार हो, त्यसको नेपालमा चाहिँ नेपाल चीन कैलाश सांस्कृतिक सम्वर्धन भन्ने छ, उहाँको सहयोगमा हो। उहाँको 50 अहिले सहयोग छ, 50% हाम्रो छ। अनि यो चाहिँ भर्खरै तयार भएको कक्षा कोठामा हाम्रो सिपमा शिक्षा अहिले हामीले हाम्रो विद्यार्थीलाई पनि सिकाउँछौँ। सिकाउन चाहिँ
जस्तै अब कम्प्युटर ल्याब छ, त्यहाँ अब हजुरको सिलाइको सम्बन्धी छ, त्यस्तै म्युजिकको क्लासहरू छ। यस्तै यस्तै हामीले बेला मौकामा प्रयोग हुने, दैनिक एक दुई पटक प्रयोग हुने कक्षा कोठाको रूपमा चाहिँ हामीले ती सटरहरूलाई प्रयोग गरेका छौँ।
आफ्नो कक्षा कोठा खुम्च्याएर व्यापारीलाई दिइरहेका सटर फिर्ता भएसँगै यति बेला विद्यालयको मुहार फेरिएको छ।
हाम्रो बालेन सरको पनि चाहिँ उहाँ आएर आफै भिजिट गर्नुभएको छ, त्यहाँ हुनुहुन्छ।
जुन व्यावसायिक प्रयोजनको लागि राखेको सटरहरू भत्काएर यो महाविद्यालयको लागि टिचिङ अथवा नन टिचिङ रुमहरूको रूपमा निर्माण गर्ने सायद महानगरमा हामी पहिलो स्कुल हुनुपर्छ।
अब यसै पालि हेर्नुहोस् न, हजुरको 10मा एउटा सेक्सन, 8मा एउटा सेक्सन, 5मा एउटा सेक्सन, 3वटा सेक्सन थप्यौँ नि। त्यो के कारणले भन्दाखेरि त कक्षा कोठा थियो र पो थप्यौँ त। यहाँ अहिले हजुरको यही चिज चाहिँ माथि भइदिएको भए हामीले त विद्यार्थी थप्न सक्थेनौँ।
यति बेला त्यो ठाउँमा सीपमूलक कक्षा सञ्चालन हुँदा धेरै विद्यार्थीहरू लाभान्वित भएका छन्। सटरबाट पाउने रकम महानगरले बेहोर्ने बताए पनि केहीले भने रकम नपाएको गुनासो गरेका छन्।
त्यसको लागि खासै महानगरबाट त आर्थिक रूपमा त्यस्तो हामीलाई सहयोग केही पनि भएन। हामीले सटर भत्कायौँ र हामीलाई विभिन्न दातृ निकायहरूले सहयोग गर्नुभयो र यहाँहरूले अहिले देख्नु पनि भयो, सबै घुम्नुभयो र त्यो अवस्थामा हामीले ल्याएका छौँ। र हाल हामीले त्यहाँ अहिले डेली क्लास हुने भन्दा पनि हामीले ल्याबको रूपमा ती कोठाहरूलाई प्रयोग गरेका छौँ।
यसबारेमा महानगरमा बुझ्दा 6 करोड हाराहारीमा सटर दिइएको भने पनि 23 करोड माथिको रकम माग गरिएकोले अनुसन्धानको प्रक्रियामा रहेको बताए।
कतिपय स्कुलहरूको चाहिँ हामीसँग चाहिँ त्यो नक्साङ्क नै हामीसँग थिएन क्या। हामीले एकदमै स्क्रचबाट सुरु गर्नु पर्यो होइन, हामीसँग नक्सै नभएको केसेसमा। र यो काठमाडौँको मात्रै होइन, यो सबैलाई देशैभरिको चाहिँ यो समस्या हो। त्यहाँ हामीले चाहिँ एउटा राम्रो एउटा इन्फ्रास्ट्रक्चर अडिट भनेर, इन्फ्रास्ट्रक्चर एसेसमेन्ट भनेर चाहिँ हामीले चाहिँ सहरी योजना आयोगबाट त्यो एसेसमेन्ट गऱ्यौँ होइन। आर्किटेक्ट, इन्जिनियर र हामीले एक्सपर्ट कन्सल्टेन्टलाई पनि राखेर चाहिँ होइन हामीले चाहिँ स्टडी गऱ्यौँ। यो स्टडी गरिसकेपछि हामीले त्यो स्टडीलाई नै हामीले 9वटा स्टेप्समा होइन, इन्क्लुडिङ तपाईँलाई चाहिँ अब सुरुमा चाहिँ अब डेटा लिनेदेखि लिएर कन्स्ट्रक्सन एन्ड ह्यान्डओभर गरेर 9वटा स्टेप छ। त्यो स्टेपमा स्टेप 1 डेटा हामीले सबैको लिइसक्यौँ, सबैको प्रेजेन्ट नक्सा सबै स्कुलको बनाइसक्यौँ। अब स्कुलको चाहिँ फ्युचर नक्सा कस्तो हुनुपर्छ भनेर हामी स्टडी गरेर आएको छौँ। अब त्यो नक्सालाई चाहिँ फेरि अब हामीले स्टडी गर्ने क्रममा त टाइम लाग्छ। डिजास्टरको टर्म्समा हामीले स्टडी गर्नु पऱ्यो, क्वालिटी एजुकेसन टर्ममा स्टडी गर्नु पऱ्यो, फर्टिलिटी रेटको रूपमा स्टडी गर्नु पऱ्यो, डेमोग्राफिक डिस्ट्रिब्युसनको रूपमा स्टडी गर्नु पऱ्यो, माइग्रेसनको रूपमा स्टडी गर्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ अब यो एक्सटर्नल जुन चेन्जेसहरू भइरहेछन् त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो स्कुलको इन्टेकलाई कसरी कन्ट्रिब्युट गर्छ भन्ने कुरा पनि अध्ययन गर्नु पऱ्यो होइन। यो सबै कुरा अध्ययन गर्नलाई चाहिँ टाइम लाग्छ।
जे होस्, यति बेला विद्यालयको भौतिक प्रगतिसँगै शिक्षक र विद्यार्थीहरू दङ्ग छन्।
हेर्नुहोस् विद्यार्थीहरू कति खुसी छन् नि। कुनै बेला आउनु भएको छ उहाँ आफै भिजिट गरेको। हामीले हटाउँ भने भए बलै पुग्थेन सर, किनभने हामीले हिजो हाम्रो आवश्यकता अनुसार हामीले भाडामा लगायौँ। भाडाको मतलब कोटेसन खोलेर टेन्डर के अरे कोटेसन अनुसार हामीले भाडामा दियौँ। अब हट हट भन्दाखेरि नहट्ने होइन, हामीलाई आवश्यक विद्यार्थी बढे, उहाँहरू आएर चाहिँ नगर प्रहरी सहित शिक्षाको कर्मचारीहरू आएर अब महानगरको यो रुल हो, अब तपाईँहरूले सटर विस्थापित गर्नु भनेपछि हाम्रो विद्यालयलाई चाहिँ के भने हटाउनको लागि सजिलो भयो क्या। यहाँ 14वटा सटरहरू थिए र महानगरबाट जब महानगरभरि त्यो सटरहरू विस्थापित गरी त्यो विस्थापित सटरहरू चाहिँ पठन पाठन लगायत अन्य क्रियाकलापमा प्रयोगमा ल्याउनुपर्छ भन्ने महानगरको जुन नीति लिएर 26 गते यो 81 सालको चाहिँ 26 गते जेठमा महानगरको टोलीहरू आउनुभयो। हामीले तालचा लियौँ, तालचा लगाइयो। लगाएपछि हामीले ठ्याक्कै 6 गते असार 6 गतेदेखि महानगरको निर्णयलाई हामीले कार्यान्वयन गरिहाल्यौँ। करिब हप्ता दिनपछि नै कार्यान्वयन गऱ्यौँ।
हजुरले विद्यालय हरियाली देख्नुहुन्छ, यो सबै महानगरले चाहिँ निश्चित अनुदान दिन्छ। त्यसको लागि चाहिँ हामीले विद्यालयमा माली पनि राखेका छौँ, हप्ताको एक दिन आउनुहुन्छ र अरू विभिन्न सेक्टरहरूमा पनि दिनुभएको छ। दिवा खाजा यताउता, बुक फ्री फ्राइडे, शिक्षामा सिप भन्नुभएको छ, अरू विभिन्न रकमहरू आउँछ। तर हामीलाई चाहिने मुख्य चाहिँ हाम्रो शिक्षक व्यवस्थापनमा चाहिँ हामीलाई गाह्रो भएको छ। मैले हजुरलाई अघि नै निवेदन गरिसकेँ, हाम्रो माध्यमिक तहमा 10वटा कक्षाहरू छन्, जबकि हामीसँग दरबन्दी जम्मा 6वटा मात्रै छ। यसले गर्दाखेरि हामीलाई यो जुन पढाइको व्यवस्थापन गर्न चाहिँ हामीलाई एकदम कठिन छ। हामीले खास गरिकन तल्लो तहका प्राथमिक र निम्न माध्यमिक तहका साथीहरू जो माथिल्लो योग्यताका हुनुहुन्छ उहाँहरूलाई माथि पिकअप गरेका छौँ र तल्लो तहमा हामीले निजी स्रोतमा थोथोरै पैसामा शिक्षक साथीहरूको व्यवस्थापन गरेका छौँ। र खास गरिकन अब हामीलाई महानगरपालिकाले त शिक्षक व्यवस्थापनमै सहयोग गर्नुपर्ने हो। हामीले अनुरोध पनि गरेका छौँ, उहाँहरूलाई बारम्बार भनेका छौँ। दरबन्दी मिलान भन्नुहुन्छ, अहिले पनि त्यो रटानै लिइरहनु भएको छ। हामी गर्छौँ सर, गर्छौँ सर, मेयर साहब कहाँ पुगेको छ, अब आउँछ भन्नुहुन्छ। तर हामी चाहिँ आश गर्दा गर्दै हामी बक्रबास भने जस्तो।
हाम्रो नक्सा अनुसार होइन, हामीले एउटा नक्सा पहिला डिजाइन गरेर विद्यालयको चाहिँ पठन पाठनलाई चाहिँ सेन्टरमा राखेर त्यहाँ चाहिँ अब हामीले ल्याब बनाउने हो कि क्लासरुम बनाउने हो कि क्यान्टिन बनाउने हो कि होइन, त्यो विद्यार्थीको टिचिङ लर्निङ प्रोसेसमा कन्ट्रिब्युट कहाँनिर हुन्छ त्यो चाहिँ हामीले अब स्टडी गर्दैछौँ। त्यस्तै अब अरू विद्यालयहरू जसको चाहिँ पहिले नै मोटामोटी चाहिँ मलाई लाग्छ 30वटा भन्दा बढी होइन, म ठ्याक्कै सङ्ख्या चाहिँ याद भएन होइन, 30वटाभन्दा बढी विद्यालयको चाहिँ हामीले चाहिँ जुन व्यावसायिक रूपमा चाहिँ जुन भवनहरू थिए होइन, र त्यो सुरक्षित पनि थिएनन् फेरि होइन, त्यो सुरक्षित पनि थिएन। अनि त्यहाँ चाहिँ व्यवसाय गरिन्थ्यो, त्यो चाहिँ हामीले खाली गरेर त्यसलाई चाहिँ अहिले लगभग सबैलाई हामीले डिमोलिस गरिसक्यौँ। फर्स्ट काम त डिमोलिस गर्ने नै हो। डिमोलिस गरिसकेपछि त्यसपछि चाहिँ हामीले त्यो हरेक स्कुलको जुन स्कुलको सटर भत्कायो त्यो पनि, जसको भत्काएनौँ, जहाँ चाहिँ सटर थिएन अथवा जहाँ भत्काउन सकेनौँ त्यो हरेक स्कुलको चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ हामीले सहरी योजना आयोगबाट हामीले हरेक स्कुलको चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ भौतिक संरचनाको स्टेट के छ भनेर चाहिँ हामीले स्टडी गऱ्यौँ। हामीले चाहिँ सहरी योजना आयोगमै मोटामोटी 30जना चाहिँ आर्किटेक्ट र इन्जिनियरहरूलाई चाहिँ हामीले सर्ट टर्ममा हायर गरेर होइन, उहाँहरूलाई चाहिँ डेडिकेटेड रूपमा स्कुलमा लगेर होइन, त्यहाँ लगेर चाहिँ उहाँहरूको त्यो हामीले चाहिँ पुरै म्यापिङ गरेका छौँ। त्यो म्यापिङ गरिसकेपछि चाहिँ हामीले त्यहाँनिर चाहिँ केही सर्टेन इस्युजहरू, ल्यान्ड इन्क्रोचमेन्टका अरू इस्युजहरू होइन, भवनहरू सुरक्षित नभएको भवनहरू चाहिँ तपाईँलाई चाहिँ जुन विद्यालयको चाहिँ एउटा मापदण्ड हुन्छ त्यसमा पनि सबै कुराहरू पुरा गर्न नसकेको पनि हामीले अध्ययनले दियो त्यो कुरा। अनि सँगसँगै हामीले चाहिँ लास्ट इयर नै हामीले 27 करोड बजेट छुट्याएको थियौँ भवन निर्माण गर्नको लागि। त्यसमध्ये चाहिँ हामीले अहिले चाहिँ हामीले केसम्म पनि पायौँ भन्दाखेरि चाहिँ त्यो अध्ययनकै क्रममा 27 करोड छुट्याइसकेपछि चाहिँ अनि त्यसपछि हामीले अध्ययनकै क्रममा के पायौँ भने चाहिँ रातो स्टिकर लागेको भवन पनि रहेछ हामी कहाँ चाहिँ होइन। त्यो रातो स्टिकर भूकम्पको बेलामा रातो स्टिकर लागेको भवन पनि रहेछ। त्यो अहिले चाहिँ पहिला चाहिँ तपाईँलाई चाहिँ यो इन्स्टिट्युसनल मेमोरी हुँदैन थियो होइन, किन एउटा व्यक्तिले जानेर गयो, सिकेर गयो, त्यो कुरा फेरि हराएर जान्थ्यो त्यहाँनिर होइन। त्यो इन्स्टिट्युसनल मेमोरी नहुँदाखेरि त त्यो सोल्युसन त लङ टर्ममा त आउने भएन नि त। त्यो भएर चाहिँ अहिले चाहिँ हामीले त्यो पाइसकेपछि त्यो सबै डकुमेन्ट गरिसकेको छौँ हामीले।